घरमा बस्दैन, न बाउ बस्छ न छोराछोरी बस्छ, कता गयो गयो, कोही छैन रहेछ। घर पनि कति साह्रो फोहोर यहाँ, कसैले केही सघाउने होइन, आफै सबै गर्नुपर्ने। जता गयो आफै आफै, न छोराछोरीले सघाउँछ न बुढाले सघाउँछ, के गर्नु, आफू त यस्तै छ। अब कहाँबाट आएको तिमीहरू चाहिँ यतिखेर? कहाँ गएको थियौ?
हामी ट्युसन पढेर आएको।
ए, ट्युसन पो पढेको, म त बिर्सी पो हालेछु, दिमाग पनि के हुन्छ के हुन्छ हौ, बिर्सी पो हालेछु। ए, पढेर ट्युसनबाट पो आएको तिमी दुइटा?
हजुर आमा।
लु।
भोलिदेखि इक्जाम छ हाम्रो, अब हामी जाउँ होइन बहिनी, तयार गर्नलाई।
बस ल, बस, पढ पढ। अहिले तिमीहरूको बाउ आयो भने फेरि गन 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 गर्छ र पढ्नै दिँदैन तिमीहरूलाई। फेरि बसेर पढ लु, राम्रो पढ है, बसेर पढिहाल है। फेरि बाउ आयो भने त तिमीहरूलाई पढ्नै त दिँदैन, के गर्नु। रक्सी खायो हिँड्यो, घरमा के छ कसो छ मतलब छैन उनीहरू उसलाई। जहिले जहिले मात्यो खायो, घरमा कचकच गर्यो, कता गएको छ गएको छ, त्यही भट्टीतिर त गएको होला नि। अहिले पनि उठ्ने बित्तिकै भट्टीतिर जान्छ। यो डल्लेको बाउ पनि साह्रै भएन। राम्रो पढ है तिमी दुईहरू। ल, पढाली पनि सक्यो, अब अरू भन्दा ओ ओ भन्नै थिएँ त मैले, भन्दै थिएँ है, भन्दै थिएँ, मातेर पो आएछ फेरि।
के डल्लेको आमा, ओ डल्लेको आमा, के गर्दैछौ?
फेरि
हँ?
के गर्नु र, देखेनौ यहाँ काम गरिरहेको छु म।
के को तेरो काम? तेरो घरको काम काम, जहिले पनि तेरो काम। के को काम?
घरको काम नगरी कसले गर्छ? आफू त खाएर लखर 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 डुलिन्छ, गाउँ गाउँ कता कता चढिजान्छ। अनि
तेरो बाउको सम्पत्ति खाएको छु, मेरो बाउको सम्पत्ति खाएको छु, मैले कमाएको खाएको छु। के गर्छस्?
तिम्रो बाउको सम्पत्ति कति थुपारेको छौ, कति थुपारेको छौ यहाँ?
के गर्छस्? तैँले चाहिँ तेरो माइतीबाट कति लिएर आएको छस्? हँ?
तिम्रो बाउको सम्पत्तिले खानु दिन्छ?
यहाँ लिएर आएको छस्? हँ? तैँले चाहिँ कति तेरो माइतीबाट कति यहाँ तेरो सम्पत्ति लिएर आएको छस्?
कमाएको परेन, ल्याउनु परेन,
यहाँ मलाई धेरै फुटानी गर्छस्? हँ? हँ?
फुटानी गर्नु परेन।
फुटानी गर्छस्?
आफू त एउटा काम गर्दैन, हिँडेको हिँडेकै
मेरो कमाइ रक्सी खाए पनि जहर खाए पनि मेरो कमाइ मैले खाएको छु। मैले कमाएर लिएर तँ पनि यहाँ घरमा बसेर हिँड्दै यत्रो यत्रो मोटाएर छस्।
हिँड्दै हिँड्दै।
जहिलेको तहिले यो हाम्रो घरमा चाहिँ जहिलेको तहिले जहिलेको तहिले किचालो।
आफू पनि
एकछिन पढ्नु पऱ्यो भन्छ, दिमागमा के जान्छ? केही पनि जाँदैन। कस्तो एकछिन पढ्ने वातावरण पनि छैन। जहिलेको तहिले बाउ त्यही रक्सी धोकेर आउने त हो नि।
त्यही र त यो बाउ आमाको कचकचले, यो झगडाले गर्दाखेरि हामीले राम्रोसँग पढ्न पनि पाएको छैन। अरूको घरमा भने यतिको, अरूको घरमा भने कति शान्ति सुख छ, हाम्रो घरमै मात्र रहेछ यस्तो छ।
ओइ, मेरो कमाइ खाएर तिमीहरूलाई पढाएको छु। जाऊ, तिमीहरू कहाँ जान्छौ?
ल हामी त घरतिर गएर पढ्नुपर्छ, यो बाउ आमाको झगडा गरिरहेको।
जाऊ। मैले कमाएर नल्याएर भने यस तिमीहरूले पढ्छौ।
देखा, नानीहरू पनि पढ्नै दिएन। यो बुढालाई त म त कुट्टै कुट्टैले हान्छु है बडा, हान्छु कुट्टै कुट्टैले।
ओइ, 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 आफ्नो लोग्नेलाई हात हाल्छस्?
ल ल हिँडै हिँडै ल हान्छु हान्छु।
उहिले त पोथी बासो भनेर घाँटी छिनाएर डाँडा कटाउनु भन्थ्यो, धुरी कटाउनु भन्थ्यो।
ल ल छिराउ, ल छिराउ,
तेरो घाँटी साँटी छिनाएर तँलाई म धुरी कटाइदिन्छु।
ल ल छिराउ त साँच्चीकै त ल ल
पोथी बासेको राम्रो हुँदैन। आफ्नो लोग्नेको इज्जत गर्नु सिक, आफ्नो लोग्नेको इज्जत गर्नु सिक।
सिक्दिनँ म, सिक्दिनँ म, सिक्दिनँ।
मेरो कमाइ खाँदै मलाई नै कुट्नु। मलाई हात लगाइस्?
गुहार गुहार, मलाई त मार्यो, गुहार
मलाई हात लगाइस्? आफ्नो लोग्नेको इज्जत गर्नु सिक, इज्जत गर्नु सिक।
गुहार, गुहार, मलाई बचाऊ नानी, बचाऊ मलाई, गुहार।
साले, आफ्नो लोग्नेलाई तेरीमा मेरो कमाइ खाँदै मलाई हात लगाउँछस्?
यसरी झगडा गर्नुभएको आमा बुवा, किन झगडा गर्नुभएको यसरी तपाईँहरू?
हँ? तिमीहरू चाहिँ कहाँबाट आयो? तिमीहरू को हो? हाम्रो यहाँ दुईजना आफ्नो घर परिवारको बिचमा, बुढाबुढीको बिचमा तिमीहरू को यहाँ डिस्टर्ब गर्नु आउने? हँ? झगडा गरौँ कि कुटौँ कि मारौँ कि तिमीहरूलाई के को मतलब? हँ?
ए, हामी त यहाँ तल चर्चको दिदीबहिनीहरू, तपाईँहरू झगडा गर्दै हुनुहुँदो रहेछ यहाँ बाटैमा, अनि हामीले देखिहाल्यौँ, अनि तपाईँहरू किन झगडा गर्नुभएको भनेर सोधेको नि बा।
के को बा? के को बा? के को बा? कहिलेको बा?
तपाईँ हाम्रो कुरा नसुन्ने हुने, हामी त यसो प्रचार गर्दै आएको थियौँ येशू ख्रिस्टको बारेमा।
के यीशु भनेको? यीशु भनेको त विदेशी धर्म। तिमीहरू।
हुँदैन त धर्म भनेको, हाम्रो त धर्म पनि होइन, यो त जीवन परिवर्तनको बारेमा हामी त तपाईँलाई सुनाउनलाई आएको थियौँ, तपाईँ त यसरी झगडा गर्दै हुनुहुँदो रहेछ।
मेरो के जीवन परिवर्तन? माग्छु, हिँड्छु, खान्छु। तिमीहरूको सम्पत्ति खाइदिएको छैन मैले, तिमीहरूको सम्पत्ति मैले खाइदिएको छु। ल तिमीहरूको यही यो मेरो डल्लेकी आमालाई तिमीहरूको के के भन्नु छ भन, म त जान्छु मेरै त्यो रक्सीको भट्टीमा।
ए बा सुन्नु न, हाम्रो कुरा त सुनेर जानु।
देख्नुभयो नानीहरू, मेरो बुढोको त यस्तै छ बानी, यसरी नै गनगन गर्छ, गजगज गर्छ। अनि घरमा नानीहरू पनि पढ्दै थियो को, कता खेदायो खेदायो नानीहरू पनि। मेरो बुढाले त यस्तो पो छ हौ नानीहरू। अनि नानीहरू चाहिँ कता पो जानुभएको नि
हामी आमा यहाँ तलदेखि सुसमाचार प्रचार गर्दै आएको थियौँ। तपाईँलाई सुसमाचार भनेको थाहा छ? सुन्नुभएको छ येशू ख्रीष्टको बारेमा?
नानी? कता कता सुनेको त थियो, त्यति राम्रो थाहा छैन के होला त्यो भनेको नानी। के हुन्छ त्यो सुसमाचार सुनेर त्यसमा के हुन्छ नानी, थाहा पो छैन म त।
त्यहाँ त हामीलाई शान्ति आनन्द मिल्छ नि आमा। तपाईँ त धेरै अशान्तिमा देखिनुहुन्छ, झगडामा हुनुहुन्छ। त्यहाँनिर तपाईँले विश्वास गर्नुभयो भने, ग्रहण गर्नुभयो भने तपाईँले जीवन नयाँ जीवन पाउनुहुन्छ आमा।
नानी त्यसो भए त आनन्द शान्ति हुन्छ भने त म पनि तपाईँहरू जस्तै नै जान्थेँ नि त। खै मेरो बुढाको ताल देखिहाल्नु भयो त, आएर मलाई कुटेर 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 झन्डै मारी गएको होइन। तपाईँहरू आउनु भएर पो म चाहिँ बचाएँ त। अनि नानीहरू
त बुवा त गइजानु भयो, हाम्रो कुरा पनि सुन्नु भएन। अब के गर्नु आमा, तपाईँ परिवारमा सल्लाह गर्नुहोस्, अनि फेरि पनि हामी यो बाटो भएर हिँडिरहन्छौँ, तपाईँ हामीलाई खबर गर्नुहोस् है आमा।
हुन्छ हुन्छ नानी, हुन्छ नानी, तपाईँहरू भरे फर्किनु हुँदाखेरि निस्किनु न है, म मेरो बुढा पनि सम्झाउँदै गर्छु। कुन तालमा आउने हो बा रक्सी खाएर त्यो अहिलेको जस्तै मातेर आउने हो कि नानीहरू?
हस् हुन्छ, अहिले चाहिँ हामी जान्छौँ है त, नमस्कार।
हुन्छ हुन्छ नानीहरू, हुन्छ लु, भरे फर्किँदा आऊ है नानी यही बाटो ल। तिमीहरू कति राम्रो यो नानीहरूको त बोली वचन पनि, परमेश्वरलाई मान्ने नानीहरू त यस्तो पो हुँदो रहेछ। कति आनन्दको कुरा सुनाउनु भयो उहाँहरूले। कुराहरू सुनाउनु हुँदाखेरि मलाई त मनमा कति आनन्द भयो। यसरी नै उनीहरू जस्तै म पनि आनन्द हुनु भए त मेरो डल्लेको बाउले मानिदिए त म कति खुसी हुने थिएँ। अहिले पनि कता गयो मातेर ढिल्लै भएर कता कता हिँडिरहेको होला। अब
डढेकी आमा, मेरो त मुटु फुटेर
के भयो के भयो?
खै कुनि त के भयो भयो, त्यहाँ तल अलिकति मैले रक्सी खाइहालेको थिएँ, के भयो भयो, मुटुक परेर ए डढेकी आमा। ए होइन होइन डढेकी आमा, सधैँ मैले रक्सी खाएँ, तर आज त म होइन रक्सी खाएको छुइनँ, अझ रक्सी खाएको छुइनँ डढेकी आमा।
मातेर होला नाटक गर्छ होला, फेरि नाटकै गरेको होला है। तिमी त जहिले नाटकै गर्छ। के भयो तिमीलाई?
छिटो छिटो गर न, डाक्टर बोलाउँछौ कि धामी बोलाउँछौ कि, छिटो गर डढेकी आमा, म मरिसकेँ।
के भयो? के दुख? के कहाँ दुख? कहाँ दुख? दुख
ए डढेकी आमा, ए डढेकी आमा, मेरो को छ र, तिमी बाहेक को छ र डढेकी आमा, छिटो गर न।
होइन, साँच्चीकै दुख्छ क्या?
डढेकी आमा, साँच्ची नै साँच्ची नै हो डढेकी आमा, साँच्ची नै हो।
साह्रै पऱ्यो क्या? होइन, कहाँ दुख? छाती के कहाँ जानु? डाक्टरकोमा जानु कि धामीकोमा जानु? ल साह्रै पो मर्न आँट्यो कि क्या?
अब के गर्छ डढेकी आमा? अब डाक्टरकोमा ल्याउँछौ कि धामीकोमा ल्याउँछौ कि, म मरिसकेँ।
ल ए मर्छ नै कि क्या? मर्दैन। बुढा बुढा बुढा, ए नानीहरू, नानीहरू आउँदैछ। ए बुढा, नानीहरूले आउँदैछ, नानीहरूले त रोग पनि निको पाउँछ भन्दै थियो। ए बुढा, ए नानीहरू,
ए आमा, फेरि के भयो आज यस्तो? के भयो त फेरि आज बुवा तपाईँलाई?
खै मुटुक मुटुक पो दुख्या दुख्या भन्नुहुन्छ, साह्रै पो परिसकेछ नानी।
बुवा तपाईँलाई दुखेको हो कि हिजो जस्तो रक्सी खानुभयो बुवा तपाईँले आज फेरि?
होइन नानी, मैले रक्सी खाएको छैन, म
साह्रै दुखेको छ बुवा।
होइन, उसको सास गराएको छैन, रक्सी त खाएको छैन, थाहा छैन नानीहरू।
बुवा एकछिन शान्त हुनु ल बुवा। बुवा
यता यता सुत न, यता सुत।
हुन्छ नानी, हुन्छ,
बुवा एकछिन
हुन्छ नानी, हुन्छ।
बुवा।
ल नानी, के मेरो बुढा त मर्ने लाग्यो क्या हो? नानीहरू लु निको पारिदिनु पर्यो यो मेरो बुढा त म त।
बुवा तपाईँ के येशूमा विश्वास गर्न चाहनुहुन्छ त? हामी परमेश्वरको वचनबाट हामी हेरेर, सानो वचन हेरेर हामी प्रार्थना गरिदिनेछौँ बुवा।
हुन्छ त नानी, हुन्छ त, म निको हुन्छु त।
हुन्छ, म तपाईँलाई जीवित परमेश्वरको वचनमा यूहन्ना 3:16 यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौते पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भनेर परमेश्वरको जीवित वचनमा लेखिएको छ बुवा। अनि बुवामा तपाईँहरूले के विश्वास गर्नुभयो भने तपाईँहरूले शान्ति, आनन्द, उद्धार, मुक्ति पाउनुहुनेछ, अनन्त जीवन पाउनुहुनेछ।
तपाईँको रोग कष्टहरूदेखि तपाईँले चङ्गाई अनि छुटकारा पाउनुहुनेछ। बुवा, तपाईँ के चाहनुहुन्छ, विश्वास गर्न चाहनुहुन्छ?
निको भयो भने गर्नुपर्छ होला नानी, म त साह्रै परिसकेँ। ल न नानी हो, तिमीहरूले के के गरिदिन्छौ ल गरिदेऊ, म त ल म साह्रो भइसकेँ।
हुन्छ बुवा, हामी त्यसो भए तपाईँको लागि हामी प्रार्थना हामी गरिदिन्छौँ है बुवा। ल आमा, हामी बुवाको लागि प्रार्थना गरिदिन्छौँ है।
हुन्छ नानी, हुन्छ नानी, हुन्छ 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 नानी, हुन्छ।
धन्यवाद स्वर्गीय बुवा, हामी तपाईँलाई समेत धन्यवाद दिँदछौँ। तपाईँ पवित्र परमेश्वर, तपाईँको छोरा हजुर प्रभु अशक्त अवस्थामा हुनुहुन्छ र को जुन बिरामीहरू शारीरिक कष्टहरू भइरहेको छ प्रभु येशू, हामी तपाईँको नाउँमा यसरी कप्तानको विश्वासद्वारा उसको नोकर निको भएको थियो, त्यही वचनले हामी दाबी गर्दछौँ र तपाईँको छोरालाई प्रभु तपाईँले चङ्गाई गर्नुभएको होस्। यदि कुनै पनि दियाबलसको कारणले गर्दा अनि आफ्नो छोरामाथि यो सङ्कष्टहरू, यो दुखाइहरू आएको छ भने हामी परमेश्वरको अधीनतामा बसेर दियाबलसको हामी विरोध गर्दछौँ। याकुब 4:7 अनुसार प्रभु तपाईँ परमेश्वरले आफ्नो छोरालाई छुनुहोस्, छुटकारा अनि चङ्गाई गर्नुभएको होस् येशू तपाईँकै नाउँमा, आमेन। हुन्छ बुवा, हामीले तपाईँको निम्ति प्रार्थना गरिदिएका छौँ अनि तपाईँले विश्वास गर्नुभयो भने अनि गर्नुभएको छ, तपाईँले अनन्त जीवन अनि उद्धार मुक्ति पाउनुभएको छ। अनि हाम्रो शरीरको रोगहरू मात्रै हाम्रो जुन निको हुने होइन, यो शरीरको रोगहरूबाट त हामी चङ्गाई पाउँछौँ बुवा आमा होइन। तर पनि सबैभन्दा ठुलो कुरा चाहिँ हामीले तपाईँहरूले चाहिँ परमेश्वरमा विश्वास गर्नुभएको कारणले अनि उद्धार अनि मुक्ति अनि तपाईँहरूले पाउनुभएको छ। तपाईँहरूको आत्मा चाहिँ ख्रीष्ट येशूमा बाँचेको छ, यो नै सबैभन्दा ठुलो कुरा हो बुवा आमा। तपाईँहरू बुवा अब तपाईँ चिन्ता फिक्री नगर्नुहोस्, तपाईँको रोग तपाईँको बिरामहरूबाट तपाईँ परमेश्वरले छुटकारा दिनुहुन्छ है बुवा। हामीले प्रार्थना गरिदिएका छौँ।
हुन्छ नानी, हुन्छ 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 नानी, हुन्छ हुन्छ।
अनि नानी एउटा कुरा सोध्नु पो पर्यो तपाईँहरूलाई। अनि हामी अब यीशु धर्म यीशुमा त लाग्यौँ, तर हाम्रो त माथि पाठीभरामा हामी दुई बुढाबुढीको भाकल पो छ त, त्यो के गर्नु, भाकल त फुटाउनु जानै पर्छ होला त।
होइन आमा, पर्दैन, तपाईँहरूले त्यसमा चिन्ता लिनु पर्दैन। जब तपाईँहरू ख्रिस्टमा विश्वास गर्नुभयो त्यो सबै भाकलहरू सबै त्यो चाहिँ बन्धनहरू तोडिसक्नु भएको छ यीशु ख्रिस्टले। अब तपाईँहरूले त्यो भाकलहरू उयो गर्नु पर्दैन, भाकलहरू छुटाउनु जानु पर्दैन, त्यसले केही पनि हानि तपाईँहरूलाई गर्नुहुन्न, परमेश्वरले तपाईँहरूलाई छुटकारा दिइसक्नु भएको छ।
त्यसो भए त राम्रै हो नानी, तर फेरि यो गाउँघरमा त के भन्छ, त्यो यीशु धर्ममा लागेपछि त फाप्दैन, मर्छ, झन् साह्रो हुन्छ, बाइबल पढ्यो भने त बौलाउँछ भन्छ। यो नानी यो राम्रो बुझाइदिनु नि हामी दुई बुढाबुढीलाई।
होइन आमा, त्यो चाहिँ गलत हो है, त्यस्तो चाहिँ हुँदैन। अब तपाईँहरूले विश्वास गरिसक्नुभयो, त्यो बौलाउने त्यस्तो हुने चाहिँ केही पनि हुँदैन। अब चाहिँ तपाईँहरूले शान्ति पाउनुहुन्छ है, प्रभुमा तपाईँहरू विश्वास गर्नुभयो, अब चाहिँ यी सबै कुराबाट तपाईँहरूले छुटकारा पाइसक्नु भएको छ। अब चाहिँ तपाईँहरूको घरमा शान्ति आनन्द छ। त्यो मान्छेले चाहिँ त्यो भड्काउनलाई त्यस्तोहरू भन्दछ, तर त्यस्तो केही पनि हुँदैन। तपाईँहरू ढुक्क हुनुहोस्, प्रभुमा विश्वास गर्नुहोस्, ती सबै कुराहरू चाहिँ अब तपाईँहरूको जीवनमा हुँदैन। मान्छेले भने तापनि तपाईँहरूले चाहिँ त्यो कुरामा नलागिकन निर्धक्क साथ प्रभुमा अगाडि बढ्नुहोस् आमा बुवा, तपाईँहरूलाई केही पनि हुँदैन है आमा बुवा।
डल्लेको बाउ सुन्यौ तिमीले? सुन्यौ?
सुने सुने डलेको आमा, सुने।
हौ कति राम्रो पो रहेछ। ल नानीहरू म चिया बनाउँछु तिमीहरूलाई
होइन होइन आमा, हामीलाई पर्दैन है। हामी भोलि तल हाम्रो मन्दिरतिर जानु छ, क्रिसमसको तयारी गर्नुपर्ने छ। अनि त्यही भएर हामीलाई हतार छ, हामी जान्छौँ है।
हजुर। ए जानु नै ल, नमस्ते नानीहरू, नमस्ते नमस्ते।
तपाईँहरू पनि भोलि आउनु। हुन्छ, होइन, जय मसीह भन्नु।
ए अब त जय मसीह पऱ्यो, जय मसीह, जय मसीह नानीहरू, ल ल नानीहरू जय मसीह।
ए जय नानीहरू, ल नानीहरू, ल नानीहरू धन्यवाद। ल
आउनु तल।
ए डलेको आमा, होइन अलिकति त मेरो अलिक निको भयो डलेको आमा।
अनि कस्तो छौ तिमी? हो र?
अघि त भती भएको थियो, अहिले त निकै आराम भएको छ। ए एकछिन सुतौँ न ल डलेको आमा, अब धेरै साँझ पनि परिसकेको छ।
ए त्यही त भोलि बिहान छिट्टै जानुपर्छ अरे, सुतौँ पो होला नि।
हुन्छ।
ल
उज्यालो
उज्यालो भयो कि क्या हो? ए कस्तो मजाले सुत्यो हौ आज त। डल्लेको बाउ पनि आनन्दले सुत्यो। ए डल्लेको बाउ, हौ डल्लेको बाउ उठ, उज्यालो भइसकेछ। त्यो नानीहरूले भनेको ठाउँमा त जानुपर्छ त हौ, बेलैमा पो जानुपर्छ।
ए हो र डलेको, हो र डलेको आमा, ल अलिकति तातो पानी ल्याइदिएन ल मलाई, अलिकति तातो पानी खान्छु।
कस्तो छौ? पानी खान्छौ?
ल पानी अलिकति खाऊ त।
अनि त्यो नानीहरूले त आज कहाँ तल भन्ज्याङ चौतारीमा क्रिसमस कार्यक्रम छ भन्दै थियो होइन त डल्लीकी आमा?
भयो बुढा डरेको भए म त खुसी भएको छुइनँ।
अब जाउँ होला ल त्यो हामी पनि। ल ल उठ,
तिमी यस्तो रिस उठ्यो भने ए तिम्रो यो सुरुवाल त बनाऊ न, के फेरि मातेर आएछ भन्छु होला। ल सुरुवाल बनाऊ ल।
ल उठ उठ, ल ल जाउँ है त।
ल जाउँ अब यहीँ हामी अब सधैँ यसरी मिल्ने, यो नानीहरूले त शान्ति पाउँछ भन्यो, म त शान्ति पाएँ नि त बुढा।
ल म त त्यो नानीहरूले साँच्चीकै नै प्रभुलाई विश्वास गरेको रहेछ, यीशुलाई विश्वास गरेको रहेछ त डल्लीकी आमा। अनि मलाई कति धामी झाँक्रीले डाक्टरले पनि नसकेको होइन त मलाई।
रहेछ नि
अनि त्यो नानीहरूले प्रार्थना गरेपछि निको भयो है।
त।
अब हामी
तिमी पोहोर सोहोर साह्रो हुँदाखेरि भाकल पनि गरेको, त्यो पनि जानु पर्दैन अरे नि।
पर्दैन अरे। ल नानी, ल जाउँ त्यो कहाँ कार्यक्रममा जाउँ ल।
ल जाऊ, ल खुसी भएको ल।
ल नानी, ल ल।
हुन्छ। अनि तपाईँहरूले बुझिसक्नुभयो होला नाटकको थिम के थियो है। अनि एउटा हामी मातेर, एकदमै मातेर हामी लापरवाहीको जीवन जिउँछौँ भने चाहिँ त्यो परिवारमा चाहिँ अनि बुढाबुढीको कहिले मेलमिलाप हुँदैन, अशान्ति नै अशान्ति। अनि त्यस मात्र नभएर हामी बुढाबुढी त हामी भन्छौँ, फाइट गर्छौँ, तर त्यो बिचमा चाहिँ मेन भनेको हाम्रो बच्चाहरू है। आज जसरी यहाँ डल्लेको आमा बाउको झगडाले नानीहरू पढ्न पाएन है, अनि त्यसरी नै आज हाम्रो घरमा भएको कचकच गनगनले चाहिँ कतिपय हाम्रो नानीहरू धेरै अशान्तिमा हुन्छ भन्ने कुराहरू। अनि जब हामी प्रभु ख्रीष्टमा विश्वास गर्छौँ भने चाहिँ आज हाम्रो शरीरको रोग मात्र होइन, तर आत्मिक रोगहरू है, हाम्रो आत्मिक हृदयहरूलाई पनि परमेश्वरले परिवर्तन गर्नु सक्नुहुनेछ भन्ने कुराहरू हामीले बुझेका छौँ है। हुन्छ, तपाईँहरूको माझमा हामी एउटा यही सम्बन्धी हामी परमेश्वरको नाउँमा भजन पनि गाउनेछौँ।